साथीहरू, केही दिन अगाडि यो च्यानलमा मैले फेसबुक सम्बन्धी एउटा भिडियो चाहिँ अपलोड गरेको थिएँ। त्यो भिडियोको टाइटल रहेको थियो "Why our Facebook account gets blocked or disable"। हाम्रो फेसबुक एकाउन्टलाई किन ब्लक गरिन्छ त र त्यसरी नै हाम्रो फेसबुक एकाउन्ट चाहिँ किन डिजेबल हुन्छ त भन्ने बारेमा मैले भिडियो बनाएको थिएँ। त्यो भिडियोमा चाहिँ मैले 10वटा रिजनहरू दिएको थिएँ र ती 10वटा रिजनको कारणले गर्दाखेरि हाम्रो फेसबुक एकाउन्ट चाहिँ ब्लक हुन्छ अथवा डिजेबल हुन्छ। त्यो भिडियोमा चाहिँ साथीहरूले कमेन्ट गर्नुभएको थियो, यदि हाम्रो फेसबुक एकाउन्ट चाहिँ डिजेबल भइसकेको छ भने अथवा ब्लक गरिएको छ भने त्यो ब्लक गरिएको एकाउन्ट अथवा डिजेबल भइसकेको एकाउन्टलाई कसरी चाहिँ इनेबल गर्ने त अथवा ब्लक भइसकेको एकाउन्टलाई कसरी अनब्लक गर्ने त भन्ने बारेमा चाहिँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो। आज त्यही कुरा सम्झेर चाहिँ मैले यो भिडियो लिएर उपस्थित भएको छु। केही नियमहरू छन्, रुल्स एन्ड रेगुलेसन हुन्छ, टर्म्स एन्ड कन्डिसन हुन्छ। त्यो टर्म्स एन्ड कन्डिसन विपरीत हामीले काम गर्यो भने, हामीले पोस्ट गर्यो भने अथवा पोस्टहरूलाई सेयर गर्यो भने, हामीले कुराहरू स्ट्याटस लेख्यो भने जुन फेसबुकका नियम विरुद्ध रहेका छन्, टर्म्स एन्ड कन्डिसन अनुरूप छैन, त्यस्तो प्रकारको प्रतिक्रिया, त्यस्तो प्रकारको एक्टिभिटिज हामीले फेसबुक एकाउन्टमा गऱ्यौँ भने पक्कै पनि हाम्रो एकाउन्ट चाहिँ डिजेबल गरिनेछ अथवा हाम्रो एकाउन्टलाई चाहिँ ब्लक गरिनेछ। यदि तपाईँलाई यसको बारेमा थाहा छैन भने पक्कै पनि त्यो भिडियोलाई वाच गर्नुहोला र त्यसको बारेमा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईँको एकाउन्टलाई साँच्चीकै ब्लक गरिएको छ भने, अब 7 डेजको लागि गरिएको छ भने, 15 दिनको लागि गरिएको छ भने, 30 दिनको लागि गरिएको छ भने पक्कै पनि तपाईँले पर्खिनु पर्ने हुन्छ र तपाईँले आफ्नो एकाउन्ट फेरि चाहिँ अनब्लक भएको देख्न सक्नुहुन्छ टाइम सकिसकेपछि। यदि तपाईँको एकाउन्ट चाहिँ पर्मानेन्टली डिजेबल नै भइसकेको छ अथवा पर्मानेन्टली ब्लक नै गरिएको छ भने त्यस्तो अवस्थामा तपाईँले एउटा चाहिँ काम गर्न सक्नुहुन्छ, एउटा फर्म फिलअप गर्न सक्नुहुन्छ, तपाईँले एउटा फर्मलाई एप्लाई गर्न सक्नुहुन्छ, अपिल गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई म बताउन गएको छु कसरी तपाईँले चाहिँ आफ्नो ब्लक्ड एकाउन्टलाई अनब्लक गर्न सक्नुहुन्छ अथवा डिजेबल भइसकेको एकाउन्टलाई इनेबल गर्न सक्नुहुन्छ। तर यो चाहिँ हुन्छ नै भन्ने कुरा त छैन, त्यो फेसबुकको कुरा हो। यदि फेसबुकले चाहियो भने तपाईँले एकदमै ट्रु इभिडेन्स दिन सक्नुहुन्छ भने पक्कै पनि तपाईँको एकाउन्ट चाहिँ इनेबल गर्न सकिनेछ अथवा अनब्लक गर्न सकिनेछ, होइन? त्यसको लागि चाहिँ अब 100% फिक्स चाहिँ हुँदैन, तपाईँको डिजेबल भइसकेको एकाउन्ट चाहिँ इनेबल नै हुन्छ अथवा ब्लक भइसकेको एकाउन्ट चाहिँ अनब्लक हुन्छ नै। तर पनि तपाईँले चाहिँ ट्राई गर्नुपर्ने हुन्छ, एकचोटि कोसिस चाहिँ अवश्य नै गर्नुहोला। यदि तपाईँको एकाउन्ट चाहिँ ब्लक गरिएको छ अथवा तपाईँको एकाउन्ट चाहिँ डिजेबल गरिएको छ भने त्यस्तो कन्डिसनमा मात्रै तपाईँले चाहिँ यो फर्मलाई एप्लाई गर्नुहोला, यो अपिल चाहिँ गर्नुहोला। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँको एकाउन्ट चाहिँ डिजेबल गरिएको छैन, ब्लक गरिएको छैन भने तपाईँले पक्कै पनि यो अपिल चाहिँ नगर्नुहोला, यो फर्मलाई चाहिँ एप्लाई नगर्नुहोला। अब चाहिँ म तपाईँहरूलाई मोबाइलमा देखाउन गएको छु कसरी तपाईँले चाहिँ यो फर्मलाई चाहिँ भर्न सक्नुहुन्छ, फिलअप गर्न सक्नुहुन्छ र फेसबुकलाई चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। यदि फेसबुकले चाहियो भने तपाईँको फेसबुक एकाउन्टलाई इनेबल गर्न सकिनेछ अथवा ब्लकड एकाउन्टलाई अनब्लक गर्न सकिनेछ। नमस्ते, म हुँ ओनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ।
त्यसपछि चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा जानुहोला, त्यहाँ तपाईँले चाहिँ कन्ट्याक्ट फर्मको लिङ्क देख्न सक्नुहुन्छ। त्यो कन्ट्याक्ट फर्मको लिङ्कमा तपाईँले ट्याप गर्नुहोला अथवा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँले स्क्रिनमा देख्दै हुनुहुन्छ एउटा फर्म, यहाँ कन्ट्याक्ट फर्म रहेको छ, त्यो फर्म तपाईँले पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ फर्म देख्न सक्नुहुन्छ स्क्रिनमा चाहिँ। यहाँ तपाईँले चाहिँ केही इन्फर्मेसनहरू प्रोभाइड गर्नुपर्ने हुन्छ तपाईँले आफ्नो बारेमा चाहिँ। जस्तै यहाँ फुल नेम तपाईँले दिनुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँले फुल नेम दिनुहोला आफ्नो चाहिँ, जुन नेम तपाईँले फेसबुक एकाउन्टमा चाहिँ दिनुभएको थियो। त्यसरी नै तपाईँले यहाँ चाहिँ डेट अफ बर्थ दिनुपर्ने हुन्छ। डेट अफ बर्थमा तपाईँले यहाँ चाहिँ इयर दिनुहोला, त्यस्तै गरी यहाँ मन्थ दिनुहोला, त्यस्तै गरी यहाँ चाहिँ डे तपाईँले छान्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले अब यहाँ चाहिँ एडिसनल इन्फर्मेसन पनि राख्न सक्नुहुन्छ। यो चाहिँ अप्सनल रहेको छ, यो दिनै पर्ने हुन्छ भन्ने जरुरी छैन। तपाईँले यहाँ चाहिँ चाहनुहुन्छ भने एडिसनल इन्फर्मेसन तपाईँले यहाँ राख्न सक्नुहुन्छ आफ्नो एकाउन्टको बारेमा। अब तपाईँले यो तीनवटा इन्फर्मेसन यहाँ फिलअप गरिसकेपछि, फुल नेम दिइसकेपछि, तपाईँले आफ्नो डेट अफ बर्थ चाहिँ दिइसकेपछि अब चाहिँ तपाईँले आफ्नो फेसबुक एकाउन्टमा कुन डेट अफ बर्थ दिनुभएको थियो त्यही डेट अफ बर्थ यहाँ तपाईँले दिनुपर्ने हुन्छ। त्यसपछि एडिसनल इन्फर्मेसन यहाँ चाहिँ अप्सनल रहेको छ, यो पनि दिइसकेपछि त्यसपछि एउटा महत्त्वपूर्ण कुरा के आउँछ भन्दाखेरि तपाईँले आफ्नो फेसबुक एकाउन्ट क्रिएट गर्दाखेरि इमेल एड्रेस दिनुभएको होला अथवा त्यसपछि मोबाइल नम्बर दिनुभएको होला। त्यसमध्ये इमेल एड्रेस अथवा मोबाइल नम्बर मध्ये तपाईँले एउटा कुरा चाहिँ यहाँ तपाईँले दिनुपर्ने हुन्छ यो बक्समा चाहिँ। अब तपाईँले आफ्नो फेसबुक एकाउन्टको बारेमा यी चारवटा इन्फर्मेसनहरू फिलअप गरिसकेपछि यो कन्ट्याक्ट फर्ममा चाहिँ अब तपाईँले यहाँ एउटा बटन देख्न सक्नुहुन्छ, सेन्ड बटन। यो सेन्ड बटनमा चाहिँ तपाईँले ट्याप गर्नुहोला र यसरी तपाईँले यो इन्फर्मेसन तपाईँले फेसबुकसम्म चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। अब त्यसपछि फेसबुकले तपाईँको यो कन्ट्याक्ट फर्मलाई रिभ्यू गर्नेछ र फेसबुकले चाहियो भने तपाईँको डिजेबल भएको एकाउन्ट अथवा ब्लक भएको फेसबुक एकाउन्टलाई फेरि पनि तपाईँले इनेबल भएको देख्न सक्नुहुन्छ।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईँहरूको लागि हेल्पफुल छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। त्यस्तै नै यो भिडियोको बारेमा तपाईँसँग कुनै पनि सल्लाह सुझाव छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईँहरूलाई सदा चाहिँ एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।